स्रष्टाहरूको साझा मञ्च स्रष्टा संगमको तेस्रो महासम्मेलन सिलगढीमा सम्पन्न भयो र विशेष आजको यस लेखकहरूको भेटघाटमा रेभरेन्ड डाक्टर छत्र सुब्बाको प्रार्थनाबाट सुरु गरिएको थियो भनेदेखिलाई आजको यस कार्यक्रमभित्र साहित्य एकाडेमी पुरस्कार पाउने घोषणा भएकोमा हामीले हाम्रो सलोन कार्थक सरलाई अभिनन्दन जनायौँ र साथसाथै आज दोस्रो चरणमा हाम्रो दृष्टि पत्रिका विमोचन गरियो, जसलाई हनोक थापाले सम्पादन गरिराख्नु भएको छ भनेदेखिलाई पर्दा बिनाको कोठा हाम्रो आदरणीय स्रष्टा उमेश उपजद्वारा लिखित उहाँको कथा सङ्ग्रहलाई पनि विमोचन गरियो र विशेष आजको दिनमा विभिन्न ठाउँहरूबाट लेखक लेखिकाहरूको भेट भएको थियो र उहाँहरूले आफ्नो रचनाहरू पाठ गरे भनेदेखिलाई भोलिको दिनमा पनि विभिन्न चर्चहरूबाट पास्टर अगुवाजनहरूको उपस्थित हुनेछ र उहाँहरूको बिचमा हाम्रो आदरणीय गुरुबा रेभरेन्ड ध्रुव सुब्बा शिष्यजीले उत्साहको कुरा राख्नुहुनेछ। र विशेष सिलगढीमा भएको यो तेस्रो महासभा अति नै आशिषमय तरिकाले भइराखेको छ भनेदेखिलाई यहाँनिर धेरैजना लेखक लेखिकाहरू र स्रष्टाहरूले भाग लिएका छन्। साथै भोलिको दिनमा रेभरेन्ड सुखनम र साथसाथै दिनेश खालिङज्यूलाई पनि हामी स्रष्टा संगमको तर्फबाट सम्मान जनाइने भएका छौँ।
हाम्रो यो जुन चाहिँ अकादमिक पुरस्कार मलाई 2019 निम्ति प्रदान गरिएको छ, त्यसमा चाहिँ म खुसी छु। म आफूले चाहिँ एक प्रकारले एकजना औसत एभरेज के भनौँ, सायद लेखन्ते होला, लेखन्ता जस्तो आफूलाई लाग्छ। अति यो बारे ज्ञान भाषा भएका, ज्ञान भएकाहरू तपाईँहरू धेरैजना हुनुहुन्छ, तर पनि यो के भनौँ मौका अथवा मौका भनौँ या यो के भनौँ समय मैले पाएँ र मलाई यो प्रदान गरियो। अनि म आफूलाई चाहिँ यसमा चाहिँ अति नम्रतासँग मेरो आफ्नो पक्षमा होइन तर तपाईँ सबैको पक्षमा, हाम्रो विशेष क्रिस्चियन समुदायको पक्षमा पनि म ग्रहण गरिरहेको छु।